प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटीभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। 37 नम्बर समष्टिमा मोर्चाको जनसभासँगै समष्टि समितिको गरियो गठन। गोर्खाल्यान्डको मागमा दिल्लीमा गोजामुमुको धरनाले गर्यो लगभग 2 महिना पूरा। अर्कोतिर गोटाफोको अगुवाईमा विभिन्न दलले पनि दिल्लीमा गरे धरना। अनि 2002 को अन्तर्वार्ता अनुरूप प्राथमिक पाठशाला शिक्षकका रूपमा नियुक्ति पाएकाहरूलाई थप 10 वर्ष कार्यकाल बढाइदिने मोर्चा प्रमुखको घोषणा। 37 नम्बर समष्टि दलपचनमा आज मोर्चाको समष्टि स्तरको जनसभा सम्पन्न भएको छ, जसमा 37 नम्बर समष्टि मोर्चा समिति पनि गठन गरिएको छ।
आज 37 नम्बर समष्टि अलगडा दलपचनमा मोर्चाको समष्टि स्तरीय जनसभा सम्पन्न भएको छ। सभामा मोर्चा अध्यक्ष विमल गुरुङको विशेष उपस्थिति रहेको थियो। पीटी भोटियाको अध्यक्षतामा सम्पन्न आजको उक्त कार्यक्रममा शिक्षा विभागीय प्रमुख रोशन गिरी, सभासद कल्याण देवन, आरबी भुजेल, क्षेत्रकी सभासद कल्पना तामाङ, कालेबुङ महकुमा मोर्चा महासचिव कुमार चामलिङ लगायत सभासदगणहरू अनि मोर्चा कार्यकर्ताहरूको उत्साहजनक उपस्थिति रहेको थियो भने कार्यक्रमलाई सर्वप्रथम क्षेत्रकी सभासद कल्पना तामाङले सम्बोधन गरेकी थिइन्। यसरी नै क्रमैले अन्य पदाधिकारीहरूले पनि कार्यक्रमलाई सम्बोधन गरेका थिए। यसै क्रममा आज अध्यक्ष विमल गुरुङको उपस्थितिमा समष्टि समिति गठन गरिएको छ, जसको घोषणा कालेबुङ महकुमा महासचिव कुमार चामलिङले गरेका थिए। आज गठित नव समितिमा क्रमैले सभापति बसन्त राई, उपसभापति राजेन प्रधान, प्रभाकर प्रधान, सहसचिव राजेन राई, सुखवीर राई, कृष्णबहादुर गिरी, कोषाध्यक्ष केबी कार्की, सल्लाहकार जयराज भेटिवल आदि आदि रहेका छन्। यसका साथै कार्यक्रममा क्षेत्रकी सभासद कल्पना तामाङको बाहुलीबाट अध्यक्ष विमल गुरुङलाई स्मृति चिन्ह पनि प्रदान गरिएको छ। आजको यसै कार्यक्रम अन्तर्गत अलगडाका माकपा नेता केशर थापाले आज आफ्नो माकपा पार्टी त्याग गरी मोर्चामा सामेल भएका छन्। कार्यक्रममा उपस्थित मोर्चा अध्यक्ष विमल गुरुङको बाहुलीबाट उनलाई मोर्चाको झण्डा प्रदान गरिएको छ। आफू आजबाट माकपामा सामेल हुनको विविध कारणहरू रहेको उनले बताएका छन्। आफू माकपामा हुँदा क्षेत्रमा कुनै ठोस कार्य गर्न नसकेको महसुस गरी मोर्चाको निस्वार्थ कार्यलाई सिरोपर तथा सराहना गर्दै आफूले मोर्चामा सामेल हुने निर्णय लिएको उनले बताएका छन्। यसरी नै कार्यक्रमलाई सम्बोधन गर्दै जीटीए शिक्षा विभागीय प्रमुख रोशन गिरीले बंगाल सरकारले आफूहरूसँग षड्यन्त्र गरिरहेको आरोप लगाउँदै हाल पत्र पत्रिकातिर देखा परिरहेको गोरामोमो सक्रियताका खबरहरूको खण्डन गर्दै हाल पहाडमा गोरामोमोको अस्तित्व नरहेको दावी गरेका छन्। यसरी नै तेलंगाना राज्य भारतको केन्द्र सरकारले पारित गर्ने प्रचेष्टा गरेको बताउँदै राज्य गठन गर्नको निमित्त केन्द्र सरकारको भूमिका महत्वपूर्ण हुने कुरा उनले बताएका छन्। कार्यक्रमका केन्द्रीय वक्ता मोर्चा अध्यक्ष एवं जीटीए चीफ एक्जिक्युटिभ विमल गुरुङले कार्यक्रमलाई सम्बोधन गर्दै हाल जीटीएले कार्य गरिरहेको बताउँदै अझ विस्तार रूपमा कार्य गर्न समय लाग्ने र त्यसको निम्ति प्रतीक्षा गर्नुपर्ने उनले बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको मागमा दिल्लीमा धरना दिने क्रमले आज 58 दिन पूरा गरेको छ भने गोर्खाल्यान्डको निम्ति विद्यार्थी मोर्चाले डटेर कार्य गर्ने बताइएको छ।
गोर्खा जनमुक्ति मोर्चाले गत 57-58 दिनदेखि दिल्लीमा गोर्खाल्यान्डको माग गर्दै धरना प्रदर्शनी गरिरहेका छन्। धरना प्रदर्शनी गरिरहेको छ। अहिले घडी धरना गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका कार्यकर्ताहरूले दिइरहेका छन्। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन मार्फत पहाडको विकास गर्दै गोर्खाल्यान्डको आन्दोलन अघि बढाउने टेकमा यो धरना अघि बढाइँदैछ। यस धरनामा विभिन्न राज्यबाट पनि मोर्चा प्रतिनिधिहरूको सहभागिता भइरहेको विद्यार्थी मोर्चाका प्रतिनिधिहरूले बताएका छन्। जीटीएमा राज्य सरकारको हस्तक्षेप भएकोमा विरोध र गोर्खाल्यान्डको माग गर्दै अघि बढाइरहेको छ।
गोटाफोको अगुवाईमा दिल्लीमा विभिन्न दलहरूले धरना सुरु गरेका छन्।
गोर्खाल्यान्ड टास्क फोर्सको अगुवाईमा गोर्खाल्यान्डको माग गर्दै दिल्लीमा धरना दिन दार्जिलिङबाट गएका विभिन्न दलका प्रतिनिधिहरूले आज जुलुस निकालेपछि धरना दिएका छन्। यस धरनामा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी, अखिल भारतीय गोर्खा लीग र अन्य दल लगायत आसामका सांसद एसके बासुमतारी र आरके तोमरले विशेष भाग लिएका थिए। आजको कार्यक्रममा सबै अलग अलग दलका प्रतिनिधिहरूले आफ्नो मन्तव्य दिँदै आन्दोलनको नाममा मोर्चाले जीटीएलाई बलियो बनाउने प्रयास गरिरहेको आरोप लगाएका छन्।
हिजोदेखि स्थानीय मंगलधाममा सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ शुरू गरिएको छ भने धार्मिक शिविर आजदेखि प्रारम्भ भएको छ।
हिजोदेखि स्थानीय मंगलधाममा सप्ताहव्यापी श्रीमद् भागवत ज्ञान महायज्ञ सुरु गरिएको छ। पूर्वब्रह्म परमात्मा श्री कृष्णजी एवं महागुरु श्री मंगलदासजीको असीम अनुकम्पाद्वारा श्रीमद् भागवत कथा ज्ञान यज्ञको भव्य आयोजना गरिएको बताइएको छ। हिजोको कार्यक्रममा भव्य कलश यात्रा निकाली सहर परिक्रमा गराइयो भने मंगल आरती, वाणी चर्चा अनि प्रार्थना आदि सम्पन्न गरियो। यस धार्मिक अनुष्ठानमा सन्त शिरोमणि श्री श्री 108 श्री सदानन्दजी महाराजले आफ्नो अमृत वाणीद्वारा 1297औं श्रीमद् भागवत कथाको रसपान गराउनेछन् भने गुरुजी 108 मोहन प्रियाचार्यजीले श्रीमद् तारतम वाणीको ज्ञान प्रदान गर्नेछन्। हिजोदेखि प्रारम्भ भएको यस अनुष्ठानमा आजदेखि आध्यात्मिक शिविर सम्पन्न भइरहेछ। आजको कार्यक्रम अनुसार अमर कथा, कपिल गीता, ध्रुव चरित्र आदि थालिएको छ। आजको कार्यक्रममा बिहान मंगल आरती, वाणी चर्चा अनि प्रार्थना, आध्यात्मिक शिविर, श्रीमद् भागवत कथा एवं वाणी चर्चा र साँझ भजन सन्ध्या सम्पन्न भएको छ।
भारतीय गोर्खा परिसंघको राष्ट्रिय संगोष्ठी तथा सभा दिल्लीमा सम्पन्न भएको छ भने सभाले विविध निर्णय भावी कार्यक्रम स्वरूप छलफल गरेको जानकारी गराइएको छ।
भागवतको राष्ट्रिय सेमिनार र राष्ट्रिय कार्यकारी सभा दिल्लीमा सम्पन्न भएको छ। चाणक्यपुरी नयाँ दिल्ली स्थित इन्टरनेसनल युथ होस्टलमा सम्पन्न यस कार्यक्रम अनुसार गोर्खा जातिमा संकट, एकीकरण र निराकरणका उपायहरू शीर्षकमा राष्ट्रिय संगोष्ठी भागवतका अध्यक्ष रेभरेन्ड डाक्टर एनोसदास प्रधानको अध्यक्षतामा सम्पन्न भयो। यस संगोष्ठीमा सिक्किम केन्द्रीय विश्वविद्यालयका संस्थापक उपकुलपति डाक्टर महेन्द्र पी लामा, जवाहरलाल नेहरू विश्वविद्यालयका शोधार्थी विनायक सुन्दास, सिक्किम केन्द्रीय विश्वविद्यालयका प्राध्यापक विधान गोले आदिले विषयवस्तुमाथि सारगर्भित विचारहरू पेश गरे। संगोष्ठी खुबै प्रभावकारी र रोचक रूपमा सम्पन्न भयो। उत्तरार्धमा भागवतको राष्ट्रिय कार्यकारी समितिको सभा रेभरेन्ड डाक्टर एनोसदास प्रधानकै अध्यक्षतामा सम्पन्न भयो भने सभामा महासचिव प्रभाकर देवानले अघिल्लो सभाको विवरण पाठ गर्दै महत्वपूर्ण कार्यहरू विषय सभालाई अवगत गराए। भागवतको आगामी कार्यक्रमहरूमध्ये मुख्य रूपले गोर्खा च्यानललाई प्राथमिकता दिने अनि पूर्वाञ्चल क्षेत्रका गोर्खाहरूका समस्या समाधानार्थ विशेष रूपमा अध्ययन गरिने सभाले निर्णय लियो। यसबाहेक भागवत फाउन्डेसनमा ट्रस्टीहरूको पुनर्गठन गर्दै फाउन्डेसनलाई समृद्ध गराउन सभालाई आह्वान गरियो। सभामा सुखमन मोक्तानलाई राष्ट्रिय वरिष्ठ उपाध्यक्षको रूपमा सभाले मनोनयन गर्यो। इन्डिया इन्टरनेसनल सेन्टर नयाँ दिल्लीमा प्रोफेसर डाक्टर महेन्द्र पी लामाले छुट्टै राज्य गठनको निम्ति तयार पारिएको रोडम्याप गोठाफो, भागोप र अन्य आमन्त्रित प्रतिनिधिहरूलाई पावर पोइन्टद्वारा खुबै प्रभावकारी ढंगमा सम्बोधन गरियो। यस समारोहमा प्रोफेसर डाक्टर श्रवण कुमार आचार्य पनि अहमदाबादबाट विशेष रूपमा उपस्थित रहेका थिए भने विज्ञप्ति मार्फत भागोप मिडिया सेलका संयोजक अभय खालिङले जानकारी गराएका छन्।
नगरपालिका पछि अब ग्रामीण इलाकाहरूमा पनि आधार कार्ड बनाउने कार्य शुरू भएको छ। दार्जीलिङ जिल्लामा सर्वप्रथम कालेबुङ खण्ड 2 अलगढा अन्तर्गत सन्तुक ग्राम पञ्चायतमा आजबाट आधार कार्ड बनाउने कार्य आरम्भ भएको छ।
भारत सरकारको राष्ट्रिय योजना आयोगद्वारा देशका सम्पूर्ण नागरिकहरूको आधार कार्ड बनाइने अनि राष्ट्रिय जनगणना पञ्जीकृत गरिने कार्य देशका अन्य राज्यहरूमा युद्ध स्तरमा भइरहेको छ। यसै क्रममा दार्जीलिङ जिल्ला अधीनस्थ नगरपालिका क्षेत्रमा प्रथम स्तरमा सो आधार कार्ड बनाइने कार्य सञ्चालन भएपछि अहिले पञ्चायत इलाकाहरूमा पनि सो कार्य सुरु गर्ने तय गरिएको छ। जिल्लामा सर्वप्रथम कालेबुङ खण्ड 2 अलगढा अन्तर्गत सन्तोक ग्राम पञ्चायत अधीनस्थ अलगढा डीआई फण्ड 1, 2 अनि 3 का नागरिकहरूको आधार कार्ड बनाइने कार्य आजबाट अलगढा जनता भवनमा आरम्भ भएको छ। खण्ड 2 मा आजबाट सो कार्य सुरु भएर आगामी मई महिनासम्म सञ्चालन हुने जानकारी प्राप्त छ। खण्ड 2 को 13 वटा पञ्चायत इलाकाहरूमा विभिन्न ठाउँमा शिविर आयोजना गरिने बताइएको छ। आधार कार्ड एक आवश्यकीय प्रमाणपत्र रहेको र आधार कार्ड बनाउन प्रत्येक नागरिकको निम्ति अनिवार्य रहेको खण्ड 2 का खण्ड विकास अधिकारी डाक्टर एस नागले जानकारी गराएका छन्। यता आधार कार्डबाट नै अब उसो सरकारी सहुलियत र वस्तु विषयको सब्सिडी सोझै आधार कार्ड धारकले पाउन सक्ने बताइएको छ। आधार कार्ड बनाउन सम्बन्धित व्यक्ति स्वयं शिविरमा आउन पर्ने अनिवार्य रहेको छ। आधार कार्ड बनाउन बायोमेट्रिक टेस्ट गरिन्छ, जसमा आँखाको जाँच, औंलीको छाप लिन अनिवार्य रहेको छ। आधार कार्ड बनाउने सम्बन्धित व्यक्तिले कुनै शुल्क भुक्तान गर्नुपर्ने छैन। सरकारी कामकाजहरूमा पनि आधार कार्ड आवश्यक रहेको बताउँदै गाउँ बस्तीका प्रत्येक 5 वर्षदेखि उसोका नागरिकहरूले आधार कार्ड बनाउन सम्बन्धित शिविर अथवा सँग जोगाजोग गरिदिने आग्रह खण्ड 2 का पञ्चायत विकास अधिकारी जोलेन लेप्चाले गरेका छन्।
स्थानीय रेली रोड स्थित हिमाली समाजको हिज आमसभा सम्पन्न भएको छ भने सभाबीच डाक्टर डीपी पाण्डे तथा डाक्टर देवेन्द्र प्रधानलाई सम्मान जनाइएको छ।
स्थानीय रेली रोड स्थित हिमाली समाजको हिज एक सभा सम्पन्न भएको छ। उक्त सभामा मुख्य अतिथिका रूपमा वार्ड नम्बर 10 का नगर पार्षद रवि प्रधान उपस्थित रहेका थिए भने सभामा Narendra Gurung, Narendra Tamang, Dilip Gurung, TN Subedi, doctor Devendra Pradhan, doctor DB Pandey आदिको विशेष उपस्थिति रहेका थिए। उक्त सभामा समाजको प्रतिवेदन सचिन एडी सिंहले प्रस्तुत गरेका थिए भने टीएन सुवेदीको अध्यक्षतामा सम्पन्न आजको सभामा पशु सम्पदा विभागका डाक्टर देवेन्द्र प्रधान तथा कालेबुङ एनिमल सेल्टरका डाक्टर डीबी पाण्डेलाई सम्वर्धना जनाइएको छ। स्मरण गराइन्छ, गत केही दिन अघि मात्र उक्त समाजको आयोजनामा सम्पन्न पाल्तु कुकुर तथा भुस्या कुकुरहरूलाई डाक्टरहरूको सहयोगमा पशु वृत्ति निरोधक अपरेसन अनि एन्टिभ्याक्सिन खोप लगाइएको थियो। सोही कार्यको कदर गर्दै समाजले द्वय डाक्टर डीपी पाण्डे अनि डाक्टर देवेन्द्र प्रधानलाई सम्मान जनाउँदै सम्मान पत्र प्रदान गरेको छ। हिज सम्पन्न समाजको आम सभामा समाजलाई कसरी सुचारू ढंगमा अघि बढाउने सो विषय छलफल भएको थियो।
डाक्टर भिक्टर मोक्तानले हालै हङकङका विभिन्न नेपाली चर्चहरू भ्रमण गरी ईश्वरको वचन बाँड्दै भीपीटीएम को परिचय गराई कालेबुङ फर्की आएका छन्।
डाक्टर भिक्टर मोक्तानले आफ्नो मिनिस्ट्री हङकङसम्म फिजाउन सक्षम भएका छन्। गत 7 मार्चदेखि 21 मार्चसम्म कामडोर नेपाली चर्च कामटिन हङकङले आयोजना गरेको एक कार्यक्रममा डाक्टर भिक्टर मोक्तानले ईश्वरको वचन तथा बाइबलका विभिन्न विषयमा ज्ञान प्रदान गरे। उक्त कार्यक्रममा स्वागत भाषण सीता गुरुङले गरेकी थिइन् भने एल्डर तीर्थबहादुर थापाले सञ्चालन गरेका थिए। यसै क्रममा अन्य नेपाली चर्चहरू Union Church, Amen Church, Holy Vision Church आदिको परिभ्रमण होसाना नेपाली गरे भने हङकङका होली भिजन एफएम रेडियोमा अन्तर्वार्ता पनि उनले दिएका छन्। उनलाई चाइनिज चर्च कामयोङ चर्च यङटनमा आमन्त्रण गरिएकोले यसै क्रममा उनले त्यहाँ गई भीपीटीएम विषय परिचय पनि गराएका छन्। यसरी नै हङकङका विभिन्न चर्च तथा ऐतिहासिक स्थल र स्मारकहरूको पनि उनले भ्रमण गरे भने कामयोङ चर्चमा डाक्टर मोक्तान र उनकी पत्नी मीरा मोक्तानले ईश्वरको वचन बाँडे।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटीभी समाचार। तपाईहरूले समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको समाचार हेर्न नभुल्नुहोला। आजको निम्ति म लगायत सम्पूर्ण केटीभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।